ओम श्री साईराम। भगवान श्री सत्य साई बाबालाई कोटि कोटि प्रणाम चढाउँदै विशेष आज यस जुन यो भगवान बाबाको 100औँ जन्म शताब्दी कार्यक्रम भयो है, यसमा हामी आदर्श गाउँ मण्डलीको तर्फबाट जति पनि भक्तजन, बाल विकास नानीहरू, गाउँले दाजुभाइ दिदीबहिनीहरू आज उपस्थित हुनुभयो है, हजुरहरू सबैलाई हामी मण्डलीको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद, साथसाथै साईराम जनाउन चाहन्छौँ। र विशेष गरेर यो जुन पुनित अवसर जो पनि उपस्थित हुन सक्नुभयो है, हजुरहरू सबै एकदमै भाग्यमानी हुनुहुन्छ। हामी सबै भाग्यमानी छौँ, किनभने भगवानको जन्म जयन्ती त सालै पछि आउँछ, तर यो 100औँ जन्म जयन्ती जुन हामीले मनाउने मौका पायौँ, अति नै आनन्दमय, दिव्यमय कार्यक्रम हुन सक्यो है। सबभन्दा विशेष हाम्रो बाल विकासका नानीहरूले जुन प्रकारले नृत्य भजन प्रस्तुत गरे, साथसाथै मण्डलीका दिदीबहिनीहरू, हाम्रा युवा भाइहरूले पनि जस्तो प्रकारले आजको कार्यक्रममा सहभागी भए है, एकदमै उहाँहरूलाई भगवानको असीम कृपा बनिरहोस्। र पनि कतिजना नानीहरू छुटे र आगामी कार्यक्रमहरूमा चाहिँ त्यसरी नछुटोस्, किनभने यस्तो जुन यो मौका छ, यो मौका चाहिँ हामीलाई बार बार आउँदैन। त्यसले गर्दाखेरि हामी आदर्श गाउँ यति भाग्यमानी छौँ कि हामी सबै सिद्धदेवी माताको चरणमा छौँ है। भगवान् श्री सत्य साई बाबा पनि शिव अनि शक्तिको रूप हुनुहुन्छ र हामीले मात्र नभएर सम्पूर्ण ब्रह्माण्ड, सम्पूर्ण विश्वले नै उहाँलाई अब बिस्तारै चिन्दैछन् है। त्यसले गर्दाखेरि हामी पनि यस्तो शुभ कार्यमा चाहिँ अघि आउनुपर्छ भन्ने हार्दिक अपिल गर्दै सम्पूर्ण प्यारेन्ट्सहरूलाई बाल विकासका जो नानीहरू छ है, उहाँहरूलाई पनि कन्टिन्यू पठाइदिने पनि हामी यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ है। र जुन बाल विकासको माध्यमबाट गाउँ समाज सुधार मात्र नभएर उनीहरू एक दिन यस्तो हुनेछन् है, मार्गदर्शन गर्नेछन् भन्ने हामीले धारणा पनि राखेका छौँ भन्दै सबैलाई फेरि एकपल्ट कोटि कोटि धन्यवाद दिन चाहन्छौँ जसले यस कार्यक्रममा सहयोग पुर्याउनु भयो। कतिजनाले सरसामानहरू है, प्रसादमको व्यवस्था गरिदिनु भयो। अब यहाँ मैले अनि हामी मण्डलीले एक एकजनाको नाम त यहाँनिर उच्चारण गर्नु पनि सक्दैनौँ होला सायद है, कतिवटा त याद पनि छैन हामीलाई। उहाँहरूले नारायण सेवाको निम्ति सामान चालै नपाइकन पनि छोडेर जानुभएको छ। अति नै राम्रो तरिकाले नारायण सेवा भएको छ योपालि र भगवान्लाई विशेष गरेर धन्यवाद दिन चाहन्छौँ है। अनि सम्पूर्ण विशेष गरेर हाम्रो महिला विङ जति पनि हुनुहुन्छ है, सबैलाई मेरो आन्तरिक हृदयद्वारा संयोजकको हैसियतले सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यो विशेष जुन यो हामीले मौका पायौँ, भगवान्ले बार बार हामीलाई यस्तो मौका दिनुहोस् भन्ने फेरि एकपल्ट प्रार्थना पनि चढाउन चाहन्छौँ। जय श्री साईराम।